तारकेश्वर नगरपालिका वडा 7 फुटुङ पथ्मचक्र अगाडि पहिरो जाँदा काठमाडौं नुवाकोट सडक खण्ड अवरुद्ध भएको छ। हिजो बुधबार निरन्तर पानी परेर पहिरो जाँदा सडक अवरुद्ध भएको हो। तारकेश्वर नगरपालिका वडा 7 फुटुङ पथ्मचक्र अगाडि पहिरो जाँदा काठमाडौं नुवाकोट सडक खण्ड अवरुद्ध भएको जानकारीका लागि धन्यवाद। निरन्तर वर्षाका कारण भएको पहिरोले गर्दा यस क्षेत्रको यातायातमा अवरोध आएको छ। पहिरोका कारण यात्रुहरूलाई ठूलो कठिनाई भोग्नु परेको हुन सक्छ। अहिलेको अवस्थामा त्यहाँका स्थानीय प्रशासन र सम्बन्धित निकायहरूले सडक खुलाउने प्रयास गरिरहेका हुन सक्छन्। यस्तो परिस्थितिमा यात्रुहरूलाई सतर्क रहन र वैकल्पिक मार्गहरूको प्रयोग गर्न सुझाव दिनु राम्रो हुन्छ। आशा गरौं चाँडैमै सडक खुल्छ र स्थिति सामान्य बन्छ। पथचक्र नजिकै तारकेश्वर नगरपालिका वडा 7 फुटुङमा पहिरो खसेपछि काठमाडौं नुवाकोट सडक अवरुद्ध भएकाले यात्रुहरूका लागि केही वैकल्पिक मार्गहरू यस प्रकार छन्। वैकल्पिक मार्गहरू: टोखा बुढानीलकण्ठ रुट। काठमाडौँबाट नुवाकोट जाने यात्रुले टोखा हुँदै बुढानीलकण्ठ जाने बाटो रोज्न सक्छन्। यो मार्ग त्रिशुली राजमार्गसँग जोडिएको छ, जसले सडकको अवरुद्ध खण्डलाई बाइपास गर्न सक्छ। बालाजु नागार्जुन ककनी रुट। अर्को सम्भावित मार्ग बालाजुबाट नागार्जुन हुँदै ककनी हुँदै यात्रा गर्नु हो। यो रुट फुटुङ खण्डबाट टाढिएर नुवाकोट जान्छ। यो लामो बाटो तर एक व्यवहार्य विकल्प हो। टोखा शिवपुरी राष्ट्रिय निकुञ्ज मार्ग। यस क्षेत्रसँग परिचित र साँगुरो र कहिलेकाहीँ सडक बाहिरको अवस्थाबाट सवारी चलाउन सहज हुनेहरूका लागि टोखा हुँदै शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै जाने विकल्प हुन सक्छ। यद्यपि भूभागको कारणले यो अधिक अनुभवी चालकहरूको लागि सिफारिस गरिएको छ। काठमाडौं धादिङ त्रिशुली रुट। लामो भए पनि यसको विकल्प भनेको काठमाडौं हुँदै धादिङ जानु र त्यसपछि त्रिशुली र नुवाकोट जोड्ने हो। यो मार्गले धेरै अतिरिक्त समय लिनेछ, तर अन्य मार्गहरू पनि अवरुद्ध वा अत्यधिक भिडभाड भएको खण्डमा विचार गर्न सकिन्छ। सावधानी। स्थानीय अद्यावधिकहरू जाँच गर्नुहोस्। कुनै पनि वैकल्पिक मार्ग लिनु अघि सडक अवस्थाहरूमा नवीनतम अद्यावधिकहरूको लागि जाँच गर्नुहोस्, किनकि केही मार्गहरू पहिरोबाट प्रभावित हुन सक्छन्, विशेष गरी निरन्तर वर्षाको समयमा। मौसम र सडक सुरक्षा। वर्षाको समयमा सधैँ मौसमको अवस्थालाई विचार गर्नुहोस्, किनकि पहिरो अप्रत्याशित रूपमा हुन सक्छ। स्थानीय मार्गदर्शन। यो स्थानीय अधिकारीहरू र यातायात अधिकारीहरूसँग परामर्श गर्न वा वास्तविक समय ट्राफिक अद्यावधिकहरू र सडक अवस्थाहरूको लागि स्थानीय यात्रा एपहरू प्रयोग गर्न पनि उपयोगी हुन सक्छ। यदि तपाईसँग कुनै विशेष आवश्यकताहरू छन् वा थप विस्तृत मार्गदर्शन चाहिन्छ भने मलाई थाहा दिनुहोस्। तारकेश्वर नगरपालिका वडा 7 फुटुङ पथ्मचक्र अगाडि पहिरो जाँदा काठमाडौं नुवाकोट सडक खण्ड अवरुद्ध हुनुको कारण निरन्तर परेको भारी वर्षा हो। हिजो बुधबार परेको अविरल वर्षाका कारण पहाडको माटो र ढुङ्गा खस्केर पहिरो गएको हो। वर्षातको मौसममा पानीको चापले जमिन खुकुलो भई पहिरो जान सक्ने सम्भावना धेरै हुन्छ र यस्तै कारणले गर्दा यो दुर्घटना भएको हो। यो पहिरोले गर्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ, जसका कारण यातायातमा कठिनाई आएको छ। पहिरोको ठूलो मात्रामा माटो र ढुङ्गाले सडक ढाकिएको हुनाले यातायातका साधनहरू आवतजावत गर्न असम्भव भएको अवस्था छ। अहिले सम्बन्धित निकायहरूले पहिरो पन्छाउने काम गरिरहेका छन् र स्थिति सामान्य बनाउन पहल भइरहेको छ। निरन्तर वर्षा भइरहेमा यस क्षेत्रमा फेरि पनि पहिरो जान सक्ने सम्भावना रहन्छ, त्यसैले यात्रुहरूलाई सतर्कता अपनाउन र वैकल्पिक मार्गहरूको प्रयोग गर्न सुझाव दिनु उचित हुन्छ। तारकेश्वर नगरपालिका वडा 7 फुटुङ पथ्मचक्र अगाडि पहिरो जाँदा अवरुद्ध भएको काठमाडौं नुवाकोट सडक खण्डको स्थिति कहिले सामान्य हुन्छ भनेर ठ्याक्कै भन्न गाह्रो छ, किनभने यो विभिन्न कारकहरूमा निर्भर गर्दछ। 1. मौसमको स्थिति। यदि अविरल वर्षा रोकिएर मौसम स्थिर हुन्छ भने पहिरो पन्छाउने काम छिटो अघि बढ्न सक्छ। तर यदि वर्षा निरन्तर जारी रह्यो भने पहिरो पन्छाउने काममा थप समय लाग्न सक्छ र नयाँ पहिरो जान पनि सक्छ। 2. पहिरोको परिमाण र जटिलता।
पहिरोको परिमाण र ढुङ्गा माटोको मात्रा पनि एक महत्त्वपूर्ण कारक हो। यदि पहिरो ठूलो छ भने भारी मेसिनरी प्रयोग गरेर पन्छाउन समय लाग्न सक्छ। 3. स्थानीय निकायको तयारी र साधन। स्थानीय प्रशासन, नेपाल प्रहरी र नेपाली सेना लगायतका निकायहरूले यस्ता अवस्थामा सक्दो चाँडो राहत र पुनर्स्थापना कार्य गर्न प्रयास गर्छन्। उनीहरूको प्रयास र व्यवस्थापन क्षमतामा पनि समय निर्भर हुन्छ। 4. यातायात व्यवस्था र जनशक्ति। पहिरो पन्छाएपछि पनि सडकमा सफाई, मर्मत र आवश्यक परीक्षण गरी यातायात खुलाउने काम हुन्छ। यो कार्यमा पनि केही समय लाग्न सक्छ। सम्भावित समयसीमा। यदि मौसमले साथ दियो र पहिरो धेरै ठूलो नभएमा 1-2 दिनभित्रमा पनि सडक खुल्न सक्ने सम्भावना छ। तर यदि परिस्थिति जटिल रह्यो भने एक हप्ता वा त्योभन्दा बढी पनि लाग्न सक्छ। सल्लाह। यात्रुहरूले सम्बन्धित निकायहरू जस्तै स्थानीय प्रशासन, ट्राफिक प्रहरी र सडक विभागद्वारा जारी गरिएका सूचनाहरू पालना गर्नु र वैकल्पिक मार्गहरूको प्रयोग गर्नुपर्छ। स्थिति सामान्य भएको र सडक खुला भएको बारेमा जानकारीका लागि स्थानीय समाचारहरू र सम्बन्धित निकायहरूको अपडेटहरू हेर्दै गर्नुहोस्। आशा गरौं अवस्था चाँडै सामान्य होस् र यातायात सुचारू होस्। अहिलेको स्थितिमा तारकेश्वर नगरपालिका काठमाडौँमा निरन्तर वर्षा भइरहेको छ कि छैन भन्ने यकिन जानकारीका लागि ताजा मौसम रिपोर्ट आवश्यक हुन्छ। हालका समयमा वर्षा भइरहे नभएको जानकारीका लागि केही स्रोतहरूमा भर पर्न सकिन्छ। 1. मौसम पूर्वानुमान वेबसाइटहरू। नेपाल सरकारको मौसम पूर्वानुमान विभाग Department of Hydrology and Meteorology Nepal आधिकारिक वेबसाइटमा गएर त्यहाँको ताजा मौसम पूर्वानुमान हेर्न सकिन्छ। 2. स्थानीय समाचारहरू। स्थानीय समाचार च्यानल वा अनलाइन पोर्टलहरूले मौसमको अद्यावधिक जानकारी दिन सक्छन्। त्यहाँबाट पनि पहिरो र मौसम सम्बन्धी ताजा जानकारी प्राप्त गर्न सकिन्छ। 3. मोबाइल एपहरू। मौसम सम्बन्धी जानकारी दिने मोबाइल एपहरू जस्तै कि AccuWeather, Weather.com र अन्य एपहरू प्रयोग गरेर पनि तपाईले हालको मौसम जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईलाई यकिन जानकारी चाहिन्छ भने म तपाईलाई ब्राउजर टुल प्रयोग गरेर ताजा जानकारी खोज्न सक्छु। के म त्यही गर्न सक्छु? काठमाडौं नुवाकोट सडक खण्डमा फुटुङ पथ्मचक्र अगाडि गएको पहिरोको कारणले गर्दा सडक अवरुद्ध भएको छ र स्थिति सामान्य हुन कति समय लाग्छ भनेर ठ्याक्कै भन्न कठिन हुन्छ। यो निम्न कारकहरूमा निर्भर गर्दछ। 1. मौसमको स्थिति। यदि निरन्तर वर्षा जारी रह्यो भने पहिरो पन्छाउने काममा समय लाग्न सक्छ। हालको मौसमको अवस्थाका अनुसार आगामी दिनहरूमा पनि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ, जसले गर्दा पहिरो पन्छाउने काममा थप समय लाग्न सक्छ। 27 सोर्स। 2. पहिरोको परिमाण र सफाई कार्य। पहिरोको परिमाण, ढुङ्गा र माटोको मात्रा अनुसार पन्छाउने कार्यमा केही दिनदेखि एक हप्ता वा त्योभन्दा बढी पनि लाग्न सक्छ। 3. सडक मर्मत कार्य। पहिरो पन्छाएपछि पनि सडकमा सफाई, मर्मत र पुनः यातायात सञ्चालन गर्न समय लाग्न सक्छ। यदि मौसम स्थिर रह्यो र निकायहरूले छिटो काम गरेमा केही दिनभित्र सडक खुल्ने सम्भावना छ। तर थप वर्षा भएमा र स्थिति गम्भीर रहेमा एक हप्ता वा बढी पनि लाग्न सक्छ। स्थिति सामान्य भएको बारेमा जानकारीका लागि स्थानीय प्रशासनको सूचना र स्थानीय समाचार च्यानलहरू हेर्दै जानुहोस्।